आश जगाइदिनु जरुरी छ। तर त्यो कोरा आश काम लाग्दैन, एउटा योजना सहितको आश जाग्नु जरुरी छ। हाम्रो आर्थिक अवस्था कसरी चल्छ? गत हप्ता प्रधानमन्त्रीलाई भेट्दाखेरि नेपाल बार एसोसिएसनले भेटेको थियो। नेपाल बार एसोसिएसनमा भेट्दाखेरि उहाँ भन्दै हुनुहुन्थ्यो, 2 खर्ब रुपियाँ यो सामान्य खर्चका लागि अर्थात् तलब भत्ताका लागि 2 खर्ब रुपियाँ लोन।
राम्रोसँग टिचिङ गर्न जरुरी छ, उनीहरूको लागि चाहिँ प्रशिक्षण गर्न जरुरी छ। त्यसैले गर्दा प्राज्ञिक विद्यार्थी परिषद नेपालले शिक्षकहरूको क्षमता विकासका लागि प्रशिक्षण तालिम राखेको छ।
तपाईँ हामीलाई थाहा भएकै कुरा हो। विभिन्न साथीहरू हुनुहुन्छ, साथीहरू राजधानीमा पढ्नुहुन्छ, कोही व्यवस्थित सहर, कोही विकसित सहरमा पढ्नुहुन्छ, उहाँलाई त यो कुरा थाहा नहोला। तर म सुदूरपश्चिम विश्वविद्यालयमा कानुन विषय पढ्दै गर्दा मैले प्रत्यक्ष भोगेको कुरा हो।
शैक्षिक क्यालेन्डरको विषयलाई पनि उठान गरियोस् भन्न चाहन्छु। धन्यवाद। समस्यालाई जस्तो भ्रष्टाचार छ, यी कुराहरूलाई एउटा भ्रष्टाचारको टपिक त छ, तर हाम्रो समाजसँग एउटा कन्टेक्स्ट मिलाएर राखेको त छैन नि त। त्यो पनि हाम्रो सिलेबसमा हुनुपर्छ ताकि हाम्रो विद्यार्थीहरू राष्ट्र म काठमाडौँको अदालत, सर्वोच्च अदालतदेखि लिएर हाइकोर्टदेखि लिएर धेरै ठाउँमा इन्टर्नसिप गर्न जाँदा त्यहाँको भौतिक पूर्वाधारले त कानुनको विद्यार्थीको एउटा इमेजिनै गरेको छैन।
तपाईँको बहस हुन सकेन भनेर फर्काइरहेको अवस्था छ। एकदमै जटिल विषय छ, यसमा अदालतको पनि ध्यान पुगेको छैन र आम व्यक्तिहरू जो यसबाट पीडित छ।
मान्छेले फायर गरेको भिडियो र फोटो हामीले देखिरहेका हौँ। योभन्दा चाहिँ सम्बन्धित निकायलाई हामीले चाहिँ हामी जस्ता विद्यार्थीलाई एउटा सामान्य लोकव्यक्तिलाई अथवा आम लोकलाई सामान्य मौलिक भएको ज्ञान दिन चाहिँ हामीले चाहिँ सकसम्म हामी उन्नतिको नाममा त्यो फायर फोटोभन्दा सम्बन्धित।
प्र्याक्टिसमा आउनलाई पनि हामीले धेरै समय बित्छ। त्यसको कारणले मैले प्राज्ञिक विद्यार्थी परिषदलाई यो कानुन विद्यार्थीको दोस्रो सम्मेलनबाट यही कुरामा ध्यान आकर्षण गराउन चाहेँ।
7 नम्बरमा के छ भने अनुसन्धानात्मक शिक्षा। हाम्रो काठमाडौँ स्कुल अफ लको फोर्थ इयरको विद्यार्थी अहिले 7वटै प्रदेशमा क्लिनिकल एजुकेसन।
यो देशको जुन मूल विचार छ, यो मूल चिन्तन छ, त्यसको आधारमा शिक्षामा परिवर्तन आवश्यक छ। यो देश पढ्नु आवश्यक छ, यो देश पढाइनु आवश्यक छ। देश।